नमस्ते, जय शम्भो, हर हर महादेव। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्दछु। मसँग व्यक्तिगत रूपमा जोडिएर चिना टिप्पणी बनाउन अथवा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा जोइन भएर लाभ उठाउन सक्नुहुन्छ। आज म तपाईहरूलाई एउटा विशेष सन्दर्भ लिएर आएको छु। भोलि साउनको अन्तिम सोमबार यानि कि भदौ 3 गते अन्तिम सोमबार परेको छ। अब फेरि साउन महिना त गइसक्यो, कसरी चाहिँ भोलि अन्तिम सोमबार भन्नुहोला? हामीले आजसम्म मनाउँदै आएका चाड पर्व, रीतिरिवाज, रामनवमी, कृष्ण अष्टमी, हरेक पर्वहरू चाहिँ हामीले तिथि अनुसार मनाउँदै आएका हुँदा र शास्त्र अनुसार पनि तिथिको हिसाबमा चाहिँ मनाउनु पर्ने हुँदाखेरि महिनाले साउन सकिए तापनि भोलि भदौ 3 गते चाहिँ साउन शुक्ल पूर्णिमा रहेको छ, यानि कि साउनको अन्तिम तिथि, अन्तिम दिन रहेको छ। त्यसकारण गर्दा अहिलेसम्म जो कोहीले व्रत बसेर 5 सोमबार पुर्याउनु भएको छ, जो भक्तहरूले आफ्नो यथाशक्ति यथाभक्ति जुन तरिकाले सक्नुभयो त्यो तरिकाले भक्ति गरिरहनु भएको थियो, अब भोलिको दिनमा एकदम राम्रो संयोग, यो संयोग भनेको हत्तपत्त आउँदैन। त्यस कारणले गर्दा भोलि जनै पूर्णिमाको दिन है, पूर्णिमाको दिन सोमबार पर्नु त्यसै राम्रो, त्यहाँमाथि जनै पूर्णिमा छ। त्यस दिनमा चाहिँ भोलि साङ्ग्य उद्यापन हुँदैछ। उद्यापन बिना त कुनै व्रत पनि सफल हुँदैन, कुनै फल पनि प्राप्ति हुँदैन। कति भक्तहरूलाई चाहिँ साउन फेरि अर्को साउनमा पनि व्रत बसिन्छ, अर्को अर्कोमा पनि बसिन्छ। त्यस कारणले गर्दा म त साङ्गे गर्दिनँ, अहिले साङ्गे गऱ्यो भने अर्कोचोटि बस्न मिल्दैन भन्ने भ्रम छ। तर यो भ्रममा नपर्नु होला। तपाईँले यो 5 सोमबारको मात्र व्रत बस्नु भएको हो भने, यानि कि साउन महिनाभरि मात्र व्रत बस्नु भएको हो भने तपाईँले साङ्गे अवश्य गर्नुपर्छ। उद्यापन बिना तपाईँले फल प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा हजुरहरूले भोलिको दिनमा साङ्गे गर्नुहोला। आज म तपाईँहरूलाई साङ्गे कसरी गर्ने र रजस्वला जुठो सुतक परेकाहरूले कसरी गर्ने अनि भोलिबाट नै 16 सोमबार पुर्याउन चाहनुहुन्छ भने के तरिकाले गर्ने भन्ने सम्पूर्ण कुराहरूमा विस्तृत रूपमा चाहिँ जानकारी दिन गइरहेको छु। भोलि अगस्त 19 2024 र भदौ 3 गते सोमबार शुक्ल पूर्णिमा, साउन शुक्ल पूर्णिमा तिथि परेको छ। भोलिको लागि उद्यापन गर्न भोलि साउनको सोमबारको अन्तिम दिन एकदमै राम्रो, एकदम ठुलो संयोग परेको कारणले गर्दा अब जो कोहीले जतिवटा सोमबारको व्रत बस्न सक्नुभयो, पाउनुभयो, पाउनु भएन अथवा उहाँहरू सम्पूर्णले चाहिँ भोलि साङ्गे गर्नुहोला। बिहान उठ्नुहोस्, स्नान आदि सम्पूर्ण कार्यहरू सकेर आफ्नो घरको पूजापाठ है, पूजा व्रत विधि नियम त मैले धेरैचोटि भनिसकेँ, हजुरहरूले सुनि पनि रहनु भएको छ है। आफ्नो सङ्कल्प गर्नुहोस्, सङ्कल्प गरेर आफ्नो पूजालाई स्टार्ट गर्नुहोस् होइन। पूजालाई स्टार्ट गरिसकेपछि सेता पहेँला कपडाहरू धारण गरेर पूजा स्टार्ट गर्नुहोस्। तपाईँले पूजापाठ गरिसकेपछि भोलि छुटाउनै नहुने कुरा भनेको हवन र तपाईँले दान धर्म, हवन र दानलाई चाहिँ छुटाउनु हुँदैन उद्यापनको दिनमा। त्यस कारणले गर्दा तपाईँले आफ्नो घरको पूजापाठ भ्याइसकेपछि तपाईँले 5वटा सोमबार परेको थियो, त्यस कारणले गर्दा 5 सिधा अथवा 5 ब्राह्मणलाई भोजन अनि इत्यादि कुराहरू अथवा केही नसके 5 स्त्रीहरूलाई तपाईँले श्रृङ्गारका सामग्रीहरू दान गर्न सक्नुहुन्छ। त्यति पनि नसके 5 फलफुल भने पनि तपाईँले दान गर्न सक्नुहुन्छ। त्यति पनि नसके हजुरले दिउँसोको समयमा यसो बिहानको समयमा कतै शिव मन्दिर गएर चाहिँ तपाईँले पूजापाठ गर्न सक्नुहुन्छ। भगवान शिवलाई 108 बेलपत्र होइन, सम्पूर्ण सामग्रीहरू जस्तो कि तिलहरू, सेता अक्षता, नटुक्रिएका अक्षताहरू, 108 बेलपत्र, धतुरो, यस्ता सम्पूर्ण चिजबिज चढाएर चाहिँ तपाईँले राम्रोसँग शिवजीको पूजापाठ गर्न सक्नुहुन्छ। ओम नमः शिवाय मन्त्रहरू जाप गर्दै तपाईँले त्यसरी पूजा गरिसकेपछि मैले भने अनि मात्र आफ्नो घरको नित्य पूजा गरिसकेपछि मात्र तपाईँले साङ्गेको लागि चाहिँ तपाईँले भोलिको दिनमा मैले भनिसकेँ 5 फल अथवा 5 ब्राह्मणलाई भोजन अथवा 5 स्त्रीलाई चाहिँ कुनै सौभाग्य सामग्री दान गर्न सक्नुहुन्छ। यो सब कर्म गरिसकेपछि तपाईँले थोरै धेरै हवन गर्नुहोला। तपाईँले जौ तिल अथवा घिउहरू मिसाएर त्यसमा चाहिँ हैन तपाईँले थोरै चामलहरू मिसाएर तिलको हवन गर्न सक्नुहुन्छ। भगवान शिवको नाममा ओम नमः शिवाय स्वाहा भन्दै तपाईँले हवन गर्नुहोला र दान कर्म नछुटाउनुहोला। यसरी अनि कोही कन्या स्त्रीहरू कोही ब्राह्मणलाई भेट्नुभयो भने टिका टालो लगाएर दान दक्षिणा गर्नुहोला। यसरी तपाईँले साङ्गे गर्ने बेलामा पनि मैले आजसम्म 5 सोमबारको व्रत बसेको थिएँ। यथाशक्ति यथाभक्ति गरे प्रभु जानी अनजानीमा क्षमा गर्नुहोस् र मेरो व्रतलाई परिपूर्णता प्रदान गर्नुहोस्, मलाई चाहिँ सुख शान्ति प्रदान गर्नुहोस्, मेरो भक्तिदेखि प्रसन्न हुनुहोस्, आजदेखिबाट चाहिँ मेरो व्रत पूर्ण होस्, आज चाहिँ अन्तिम सोमबार हो भनेर हजुरले यसरी सङ्कल्प गरेर चाहिँ सम्पूर्ण विधिहरू गर्नुहोला। यो विधि गरिसकेपछि यदि तपाईँहरूले कसैले 16 सोमबारको व्रत पुरा गर्छु भन्नुहुन्छ भने भोलि सङ्कल्प गर्दा नै हजुरले म कन्टिन्यू निरन्तरता दिँदै यही सोमबारलाई चाहिँ यसरी नै 16 सोमबार पुऱ्याएर साङ्गेता गर्छु भनेर हजुरले सङ्कल्प गरेर त्यही अनुसार भोलिकै दिनबाट कन्टिन्यू अनि 16 सोमबार पुगेपछि हजुरले यही किसिमले चाहिँ साङ्गे गर्न सक्नुहुन्छ। कुनै गुरु ब्राह्मणलाई बोलाएर हवन दान कर्म इत्यादि कर्महरू गरेर तपाईँले 16 सोमबार पुगेपछि साङ्गे गर्न सक्नुहुन्छ। 16 सोमबारको पनि ठुलो महत्त्व बताइएको छ। 16 सोमबार जो जनले व्रत बस्छ उसको हरेक मनोकाङ्क्षा पूर्ण हुन्छ भन्ने एउटा जनविश्वास छ। र जो कोही स्त्री रजस्वलामा हुनुहुन्छ, रजस्वला हुनुभएको थियो छ भनेदेखि हजुरहरूले चाहिँ अब आउँदो सोमबार तपाईँ चोखिसकेपछि मेरो यो चाहिँ साउन सोमबारको चाहिँ साङ्गे हो प्रभु, मैले यस्तो यस्तो भएर चाहिँ व्रत साङ्गे गर्न पाथिनँ भनेर हजुरले त्यो भाव गरेर सङ्कल्प गरेर साङ्गे गर्न सक्नुहुन्छ। जो कोहीलाई जुठो सुत्केरोले छेकेको छ उहाँहरूले पनि आफ्नो जुठो सुत्केरोबाट उम्किसकेपछि आफ्नो त्यही सोमबारमा चाहिँ जुन सोमबार प्राप्त हुन्छ त्यो सोमबारमा चाहिँ हजुरहरूले चाहिँ मेरो साउने सोमबारको व्रतको मैले उद्यापन गर्दैछु भनेर सङ्कल्प गरेर पूजा पाठ ध्यान गर्न सक्नुहुन्छ। र यसरी सम्पूर्ण विधिवत तरिकाले गरिसकेपछि अब साङ्गे भयो मैले खाना हुन्छ भनेर भोलिबाट नै खाना त भएन। तपाईँले आफ्नो नियमअनुसार तपाईँले के गर्नुभएको थियो, साँझमा खाना खाने गर्नुभएको थियो भने चोखो खाना बनाएर खानु, नभएदेखि पर्सि बिहान मङ्गलबार बिहानको दिनमा मात्र आफ्नो नित्य पूजापाठ सकेपछि मात्र हजुरले भोजन गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही कन्फ्युजन छ, केही कुरा बुझ्नु भएन भने अझै पनि हजुरहरूले कमेन्ट गरेर चाहिँ केही सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र मैले सम्झे जति भ्याए जतिका सम्पूर्ण कुराहरूलाई तपाईँलाई विस्तृत रूपमा जानकारी दिइसकेको छु। सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्दै चाहिँ आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय शम्भो।